हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू हली र गौँथली फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यो दुईवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन दुईटै फिल्मले बक्स अफिसमा कतिको कमाइ गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ हली फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, गएको शुक्रबारबाट हली र साथै कमला मिस प्रदर्शनमा आएको थियो, तर कमला मिस लगभग सबै हलहरूबाट निक्लियो भन्दा फरक नपर्ला। यतिखेर दुई चारवटा हलहरूमा मात्रै चलिरहेको छ। यसै कारणले गर्दाखेरि कमला मिसको बक्स अफिस हामीले तपाईँहरूको माझमा लिएर आएका छैनौँ। हली फिल्म कमला मिसभन्दा अलिक धेरै हलहरूमा चलिरहेको कारणले गर्दाखेरि त्यो फिल्मको बक्स अफिसको बारेमा जानकारी लिएर आएका छौँ। साथीहरू, हली फिल्म छाउपडी कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट राम्रै रेस्पोन्स पनि मिलिरहेको छ। तर अफसोस बक्स अफिसमा भने यो फिल्मले जतिको कमाइ गर्छ भन्ने अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन। हुन त यो फिल्मको अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले अब आउने सोमबार सार्वजनिक गर्ने नै छ, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले यो 5 दिनसम्ममा लगभग त 5 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 6 दिन पार गरिसकेको छ र आज छैटौँ दिन पनि यो फिल्मले बक्स अफिसमा कमजोर नै कलेक्सन गरेको छ। यतिखेर गौँथलीको दबादब पुरै अल नेपालभरिकै हलहरूमा छ। यसै कारणले पनि हुनसक्छ पब्लिकहरूको ध्यान खासै अरू फिल्महरूप्रति गइरहेको छैन। यो फिल्मको आज दिउँसभरिको अकुपेन्सी हेर्ने हो भने बिहानको ओभरअल अकुपेन्सी लगभग 5-7 प्रतिशतको देखिएको थियो। दिउँसोको अकुपेन्सी हेर्ने हो भने 10देखि 15 प्रतिशतको देखियो भने अहिले इभिनिङ सोमा र नाइट सोमा खासै सोच पाएको छैन, जुन सोचमा पनि लगभग त 8-10 प्रतिशतको अकुपेन्सी देखिएको छ। चारवटा हलहरूमा भने चाहिँ केही राम्रै अकुपेन्सी देखियो। सिने रोयलमा यो फिल्मले आज हाउसफुल गरेको थियो भने अरू हलहरूमा पनि लगभग 30-40 प्रतिशतको अकुपेन्सी देखिएको थियो। यसै कारणले गर्दाखेरि आज छैटौँ दिन हली फिल्मले बक्स अफिसमा लगभग त 1देखि 1.5 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र हली फिल्म बक्स अफिसमा डिजास्टरको बाटोतर्फ अगाडि बढिरहेको छ। अब हामी चर्चा गर्न गइरहेका छौँ गौँथली फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अरुण छेत्री र सिमरन खड्काको मुख्य भूमिका रहेको चलचित्र गौँथली फिल्म यही साउनको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ र यो फिल्मले हलहरूमा त बब्बालकै सोजहरू पाइरहेको छ। यतिखेर यो फिल्म चौथो हप्तामा चलिरहेको छ र चौथो हप्ता पनि नेपालमा सर्वाधिक सोज पाउने फिल्ममा यतिखेर गौँथली नै रहेको छ। गौँथली फिल्म सामाजिक कथावस्तुमा आधारित रहेको छ। पब्लिकहरूबाट बब्बालको रेस्पोन्स मिलिसकेको छ र बक्स अफिसमा पनि बम्परभन्दा पनि अझै बम्पर यो फिल्मले कमाइ गरिसकेको छ र अझै गर्दै पनि रहिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजो 26 दिनसम्ममा बक्स अफिसमा नर्मली पनि 20 करोड 50देखि 60 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 27 दिन पार गरिसकेको छ। आज 27औँ दिन फेरि एकचोटि यो फिल्मले बक्स अफिसमा फायर लगाएको छ भन्दा फरक नपर्ला। यतिखेर यो फिल्म हेर्नको निम्ति पब्लिकहरूको सबैभन्दा ठुलो सङ्ख्या भनेको इभिनिङ र नाइट सोमा देखिएको छ। बिहान र दिउँसो पनि राम्रै देखिएको छ, तर सबैभन्दा बढी हलहरू हाउसफुल भने चाहिँ इभिनिङ र नाइटमा भइरहेको छ। अहिले डिलले चलिरहेको छ। हाफ टिकटमा हलमा फिल्म हेर्न पाइन्छ। यसै कारणले पनि पब्लिकहरू आफ्नो कामहरू सिद्धाएर बेलुका फ्यामिलीहरूसँग यो फिल्म हेर्न गइरहेका छन्। यो फिल्मको आज दिउँसभरिको अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने बिहान मर्निङ सोमा लगभग त 40% हाराहारीको अकुपेन्सी देखिएको थियो। दिउँसोको अकुपेन्सी कहीँ न कहीँ 50देखि 60 प्रतिशतको देखियो भने इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी हेर्ने हो भने लगभग त 70 प्रतिशतभन्दा माथि देखिएको छ। र तपाईँहरूलाई जानकारी गराउने नाइट सोमा यो फिल्मको अकुपेन्सी कहीँ न कहीँ 70देखि 80% हाराहारीमा देखिएको छ। 5-7वटा हलहरूलाई छाड्ने हो भने यो फिल्मले अहिले नाइट सोमा पाएको लगभग त 90% जति हलहरू हाउसफुल गरिरहेको छ। यसै कारणले गर्दाखेरि आज 27औँ दिन पनि गौँथली फिल्मले बक्स अफिसमा नर्मली पनि 40देखि 50 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र यो कमाइसँगै यो फिल्मले हाम्रो विचार अनुसार, हाम्रो प्रेडिक्सन अनुसार लगभग त 21 करोडको आँकडालाई आजको दिन पार गरिसकेको छ। र अब यो फिल्मले कबड्डी 4 को लाइफ टाइम कलेक्सन 21 करोड 40 लाखलाई बिट गर्नको निम्ति जम्मा 30-40 लाखको आवश्यकता पर्छ, जुन कलेक्सन मेरो विचारले भोलि नभए पनि शुक्रबारसम्म तोड्ने सम्भावना देखिएको छ। यदि तोडेन भने पनि शनिबार अवश्य पनि टुट्ने नै छ, किनभने यो शुक्रबार त्यस्तो खासै ठुलो फिल्म रिलिज छैन। यसै कारणले गर्दा अब आउने हप्ता पनि यो फिल्मले नै बक्स अफिसमा राज गर्नेछ। शनिबार र आइतबारको सार्वजनिक बिदामा फेरि यो फिल्मले बक्स अफिसमा एकचोटि सुनामी ल्याउनेछ। र जहाँसम्म मलाई लाग्छ चलचित्र विकास बोर्डले सोमबार कलेक्सन सार्वजनिक गर्दाखेरि कहीँ न कहीँ 22 करोड हाराहारीको यो फिल्मको कलेक्सन आउने सम्भावना देखिरहेको छ। र यदि हामीले भनेको जसरी नै यस्तै भइदियो भने साँच्चै नै यो फिल्म नेपाली चलचित्र क्षेत्रको इतिहासकै सेकेन्ड हाइएस्ट ग्रसिङ फिल्म बन्नेछ र 2083 को अहिलेसम्मको फर्स्ट हाइएस्ट ग्रसिङ फिल्म बन्नेछ। र लगभग त मेरो विचारमा यही फिल्म नै 2083 को फर्स्ट हाइएस्ट ग्रसिङ फिल्म बन्नेछ, किनभने यहाँदेखि उता जति पनि फिल्महरू रिलिज हुन्छन् ती फिल्महरूले लगभग त यसको रेकर्ड तोड्ने सम्भावना भने चाहिँ निकै नै कम देखिएको छ। यो फिल्मको लाइफ टाइम कलेक्सन अझै रोकिने देखिरहेको छैन। यो फिल्मको लाइफ टाइम कलेक्सन लगभग त मेरो विचारमा 25 करोडभन्दा माथि नै जान्छ। अब कति माथि जान्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। जे होस्, नपत्याउने खोलाले बगाउँछ भनेको यही नै होला, किनभने कसैले यति पनि नपत्याएको फिल्मले यतिखेर बक्स अफिसको पुरानो सबै रेकर्डहरूलाई तोडेर नयाँ रेकर्डहरू स्थापित गरिरहेको छ। र अब यो रेकर्ड तोड्न त तोडिन्छ नै, तर तत्कालै तोडिने सम्भावना भने चाहिँ निकै नै कम नै देखिएको छ।
साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भएको दुईवटा नेपाली चलचित्रहरू हली र गौँथली फिल्मको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र साथै तपाईँहरूको माझमा लगत्तै हामीले गौँथली फिल्मको अहिले नाइट सोको एडभान्स बुकिङको भिडियो यहाँ राखेका छौँ, त्यसलाई पनि हेरेर साथ दिन सक्नुहुनेछ। हामी गौँथली फिल्मको आज 27औँ दिनको नाइट सोको एडभान्स बुकिङ चेक गर्न आइरहेछौँ। इभिनिङ नाइट भनौँ न, 6 बजीदेखि बाँकी रहेको सोजहरू तपाईँले देख्न सक्नुहुन्छ। रञ्जनामा बेलुका 6 बजे 9 बजेको सो फास्ट फिल्म गइसकेको छ र यो 6 बजेको सो पनि छ, एउटा दुईवटा सो छ 6 बजेको है, 6 बजे 6:15को अनि 9 बजेको। तर यो ओपन चाहिँ किन भएन भन्ने कुरा हो। 6:15को ओपन भयो देख्न सक्नुहुन्छ, 90% लगभग ओपन छ, ए ओपन अकुपेन्सी छ। र राति 9 बजेको पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ 80% हारेर चाहिँ। बिग मुभिजमा 7:30को सो बेलुका फायर हुन्छ क्या, हाउसफुल छ, किनभने पब्लिकहरू काम गरेर होइन साँझतिर फिल्म हेर्न हलमा जान्छन् होइन, यो हाफ टिकटको प्राइस भएको कारणले गर्दाखेरि यहाँ पनि 80-90% अकुपेन्सी छ। यहाँ फाटाफुट्टा छ र सिनियर देख्न सक्नुहुन्छ 8:45सम्म फास्ट फिलिङ छ है, देख्न सक्नुहुन्छ 6 बजेको सो ल हाउसफुल छ, फाटाफुट्टा मात्रै खाली छ। र यहाँ पनि हाउसफुल छ, अलिअलि मात्रै खाली छ। 8:45 पनि फाँडी छ, फाँडी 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 देख्न सक्नुहुन्छ। ल 70% अकुपेन्सी छ। गुण सिनेमा 6 बजेको फास्ट फिलिङ गइसकेको छ। दिउँसोको सोजहरू त्यति खासै फास्ट फिलिङ गएको थिएन, 30-40% अकुपेन्सी थियो, अहिले 70% अकुपेन्सी छ है। इभिनिङ र नाइटमा बढी पब्लिक हुन्छन् क्या। ल 8 बजेको पनि यति धेरै छन्, 40% लगभग अकुपेन्सी छ, त्यो पनि फास्ट फिलिङ जान सक्छ है। ल तपाईँले आइएनआई देख्न सक्नुहुन्छ, दिउँसोको सोजहरूमा त्यति पब्लिक थिएन आइएनआई सेन्टरमा होइन, अहिले 70% अकुपेन्सी छ 7 बजेको सोमा र 8 बजेको पनि अलिअलि बुकिङ भइरहेछ। इलाइटमा पनि तपाईँहरूले 5:45को सो देख्न सक्नुहुन्छ, 70% अकुपेन्सी छ भने 7:30को सोमा अलिअलि बुकिङ भइरहेछ र 8:30मा त अब 7:30मा त्यति छैन भने चाहिँ ल 8:30मा भयो भने चाहिँ त्यो सो थपेको होला जहाँसम्म मलाई लाग्छ। ल 8 बजेको सोमा झन् 40% अकुपेन्सी रहेछ। अनि आइएनआई बुटोलमा पनि ल तपाईँले 8:15को सोमा देख्न सक्नुहुन्छ 20% लगभग अकुपेन्सी छ। फ्रेन्ड सिनेमाज बुटोलमा पनि देख्न सक्नुहुन्छ 15% अकुपेन्सी छ, 15-20%को। र यो आइएनआईको बिबिएसएन कि के समथिङ हलमा अलिअलि बुकिङ भइरहेछ। विश्वज्योतिमा पनि देख्न सक्नुहुन्छ 20-25% अकुपेन्सी छ। लोडसेमा पनि 20-25% अकुपेन्सी छ, not bad होइन, नराम्रो होइन, एकदम दामी हो। 26औँ दिनमा पनि यस्तो देख्नु यतिको क्रेज त कहाँ हतको फिल्मको देखिँदैन। इन्फिनिटीमा 40% लगभग अकुपेन्सी छ 27औँ दिनमा साथी, सरी यस्तो क्रेज त नयाँ फिल्महरूको मात्रै, भर्खर रिलिज भएको फिल्महरूको मात्रै देखिन्छ होइन, त्यही पनि अलि एकदम हाई ठुल्ठुलो फिल्महरूको मात्रै। जनज्योतिमा देख्न सक्नुहुन्छ 40% लगभग अकुपेन्सी छ। धरानमा 6:45 80% अकुपेन्सी छ। बमेलमा 7 बजेको सो यहाँ चाहिँ छैन रहेछ। दाङमा 6:50को सो ल 6:50मा पनि 20% लगभग अकुपेन्सी छ। लभिङ मल देख्न सक्नुहुन्छ लगभग 60% अकुपेन्सी छ भने सिनेफ्लिक्स 6 बजे 8 बजे दुइटै सो फास्ट फिलिङ 95% 8 बजेको सो ल 70% लगभग 60-70। वान सिनेमाज कालीमाटीमा 5:45को देख्न सक्नुहुन्छ तपाईँहरूले, झन्डै झन्डै 50% अकुपेन्सी पुग्न आँटिसकेको छ र 8 बजेको पनि अलिअलि बुकिङ भइरहेछ। पाथिभरामा 7:30को फास्ट फिलिङ छ, प्रायः हलहरू फास्ट फिलिङ छ देख्न सक्नुहुन्छ है। 70% अकुपेन्सी छ भने 8 बजेको सोमा पनि हामी अलिअलि बुकिङ देख्न सक्छौँ, 15-20%को बुकिङ छ अलरेडी है। बागेश्वरीमा 6 बजेको सो ल 6 बजेको सो यति दामी छ बागेश्वरी, झन्डै 50% हाराहारीको अकुपेन्सी छ। र 9 बजेको सोमा हामीले हेर्ने भने 9 बजे कस्तो छ, 9 बजे पनि देख्न सक्नुहुन्छ 20-25% अकुपेन्सी छ। ल अनि यसलाई भनिन्छ क्रेज होइन। बिएसआर देख्न सक्नुहुन्छ 30-40% अकुपेन्सी छ। विराट सिने 6 बजेको चलेन र 7:10को अलिअलि बुकिङ छ, 6 बजेको चलेन है। सेन्ट्रलमा 8 बजेको बुकिङ छ, 8 बजेको सो सरी बुकिङमा नयाँ छ देख्न सक्नुहुन्छ। सेन्ट्रल 8 बजेको सोमा लगभग 40-50% हाराहारीको अकुपेन्सी, आरामले फास्ट फिलिङ जान्छ त्यो। सिभिल मल तपाईँहरूले 6:45को सो देख्न सक्नुहुन्छ। ल अनि ल 6:45को सोमा झन्डै 40% हाराहारीको अकुपेन्सी छ, 500वटा सिटको हल है त्यो, यदि 100-150वटा भइदियो हाउसफुल र अर्को हल भरिसक्थ्यो है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ 8:45मा पनि 20% लगभग अकुपेन्सी छ। शुभकामनामा पनि हामी 6 बजेको सो देख्न सक्छौँ, झन्डै 35-40% अकुपेन्सी छ भने 8:30मा पनि बुकिङ भइरहेको छ है। बुटोल फास्ट फिलिङ छ 8 बजेको सो, ल देख्न सक्नुहुन्छ तपाईँले 8 बजेको सो 60% लगभग अकुपेन्सी छ। र वान स्टार पनि फास्ट फिलिङ छ, देख्न सक्नुहुन्छ 90% अकुपेन्सी छ। 5:45 ट्रेन्ड मल हाउसफुल छ, अलिअलि मात्रै खाली छ 7:30को सो भने 8:15को पनि फास्ट फिलिङ छ है। ल देख्न सक्नुहुन्छ फास्ट फिलिङ छ, झन्डै 200-300को सो सिटवाला हलहरू। डिम्याक्सको त के कुरा गर्नु, बिहानदेखि बेलुकासम्मकै सोजहरू हाउसफुल हो, 80-90% अकुपेन्सी छ।